गए राति 9:10 जाँदाखेरि प्लेन चिप्लिएको, घाँसे मैदान पुगेको र 51 जना यात्रु सवार थिए भन्ने विषयको अपडेट लिएर आएका छौँ। एउटा कुरा सार्वजनिक भएको छ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। रोकि नसकेको प्लेनबाट हाम फालेर बाँचे यात्रुहरू। भोजराज सापकोटा कामको सिलसिलामा बिर्तामोड आउँदै थिए। यसका लागि उनी काठमाडौँ भद्रपुरको प्लेनको टिकट काटे। बुद्ध एयरको जहाजका लागि उनको टिकट थियो। शुक्रबार बेलुका 7:30 बजेको, तर प्लेन ढिला गरी उड्यो। नेपाल सरकारको कृषि मन्त्रालयमा कार्यरत सापकोटाका अनुसार प्लेन आकाशमा उड्दा सामान्य थियो। बेला बेला प्लेन हल्लिए पनि टर्बुलेन्स होला भन्ने लाग्थ्यो। काठमाडौँबाट भद्रपुरसम्म आइपुग्दा प्लेनमा समस्या भएको अनुभव भएन। प्लेन ल्यान्ड भएपछि भने धावन मार्गको आधा पुग्दा पनि प्लेन रोकिएको थाहा भएन। प्लेन एकदमै अनब्यालेन्स भएर हल्लियो। प्लेनको झ्यालबाट बाहिर हेर्दा मधुरो बत्तीहरू बलेको देखिन्थ्यो। प्लेनमा ब्रेक नलागेपछि र प्लेन अनब्यालेन्स भएपछि यात्रुहरू एकदमै आत्तिएर चिच्याउन थाले। इमर्जेन्सी ढोका छेउमा भएका यात्रुले प्लेनको ढोका खोल्न खोजे। विमान परिचालकले ढोका खोल्न दिएनन्। एकजना यात्रुले विमान परिचालकले भनेको नमान्दा नमान्दै पनि भन्दा भन्दै पनि गुडिरहेको प्लेनको इमर्जेन्सी ढोकालाई जोडले लात्तले हाने। उनले ढोकाको ह्यान्डल घुमाएर पछाडिपट्टिको ढोका खुल्यो। सापकोटाले नेपाल प्रेसलाई सुनाए, म गुड्दा गुड्दैको प्लेनबाट हाम फाले। धन्न म हाम फाल्न र प्लेन रोकिनु बराबर जस्तै भयो। म भुइँमा हाम फालेको केही सेकेन्डमै प्लेन रोकियो। प्लेनमा आगो नलागेका कारण बाँचियो। आगो लागेको भए कोही पनि बाँच्ने थिएनन्। दुर्घटना भएको 10 मिनटपछि मात्रै फायर निभाउने साधनहरू घटनास्थलमा पुगेको बताएका छन्। उनले भने, के भएको हो, किन भएको भन्ने विषयमा हामीलाई केही थाहा छैन। उनले विमानका क्याप्टेनलाई के भएको भनेर सोद्धा जवाफ नदिएको पनि उनले बताएका छन्। बाहिरपट्टि मैले सोधेँ तर उनको पनि मुड अफ थियो, केही उत्तर दिएनन्। रोकी नसकेको प्लेनबाट हाम फालेर बाँचेका यात्रुहरू भन्ने शीर्षकको समाचारलाई हामीले नेपाल प्रेसबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक भिडियो तपाईँहरू समक्ष राख्दै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त, आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। नमस्कार।